देशको सार्वभौम सत्तामा आँच आउनु भएन, मेरो विचार चाहिँ सार्वभौम सत्तामा आँच आउनु भएन होइन। हाम्रो देश सबरन रहनु पर्यो, रहिरहनु पर्यो, हाम्रो देश हो होइन। यो चाहिँ तपाईँको चाहिँ विदेशी शक्तिको चलखेल गर्ने ठाउँ बन्नु भएन होइन। त्यो खालको चाहिँ नि ग्यारेन्टी हुनुपर्छ र त्यसका लागि चाहिँ अब हामीले सकारात्मक भूमिका खेल्नु पर्यो होइन। यहाँ रट्टा मार्ने भन्दा सकारात्मक भूमिका।
कतिपयले चाहिँ यो घटनालाई पनि विदेशी चलखेल भयो भनेर अनुमान गरिरहनु भएको छ। कस्तो के छ तपाईँहरूको
होइन। यस्तो छ, मैले अहिले भर्खर भने नि, त्यस्तो नहोस् भन्न खाले होइन, हामी सबै सोच्नुपर्छ।
किन ढिला भइरहेको छ यो जुन अहिले निर्णय गर्न चाहिँ होइन, प्रक्रियामा आउन चाहिँ
यो प्रक्रियामा आउन किन ढिला भइरहेछ?
यसको सबै कुराको उत्तर त मैले दिन सक्दिनँ। यो चाहिँ कस्तो भने अब सबै मान्छेहरूले सहमति गर्नुपर्छ। यति सजिलै पनि एकछिनको जस्तो तपाईँको चाहिँ स्थिति पनि हुँदैन। यो आउँछ, आउँदैछ, बिस्तारै आउँदैछ होइन।
यो
हिजोभन्दा आज बेटर छ, आजभन्दा भोलि बेटर हुन्छ। स्पेसली होइन, every day better than the previous day भनेर
कतिपयले चाहिँ यो ढिलाइ भइरहँदाखेरि कतिपयले चाहिँ चिन्ता गर्नु भएको छ, कतै जेनजेको आन्दोलन तुइने त होइन, पुरानै दलहरू आउने त होइन भन्ने खालका चिन्ता छ नि।
त्यो गर्नु हुँदैन भनेर नै हामीले यत्रो प्रयास गरिराखेको, त्यही भएर चाहिँ हामीले यत्रो प्रयास गरिराखेको हो। अहिले मैले सरलाई भेट्न आउनु लागेको त्यो नहोस्।
अहिलेको परिस्थितिमा एकदमै फ्रजाइल परिस्थितिमा अब सबैले बुझेर अब जति नोक्सान भयो, जति चाहिँ राष्ट्रको सम्पत्तिको नोक्सान भयो, अब त्यो चाहिँ सरकारको संवेदनशील नभएर पनि भन्ने शङ्का छ। यसलाई अब फर्दर जान दिँदैन। अहिले अब चाहिँ हामी शान्त भएर अब देशलाई अगाडि बढ्नुपर्ने कुरामा बढ्नुपर्छ। अब कुनै पनि चाहिँ नोक्सान नहोस्, अगाडि जाओस्। र तपाईँले भने जति पनि ढिलो हुन्छ, ढिलो भएपछि त्यहाँ त्यो ग्राउन्डमा खेल्ने धेरै खेलाडीहरू हुन सक्छन्। र छिटोभन्दा छिटो निर्णय भएर अगाडि जाओस् र जुनसुकै निर्णय हुँदा पनि हामी एक भएर जानुपर्छ।
जस्तो आजको तपाईँहरूको भेटलाई अलिकति महत्त्वपूर्ण तरिकाले पनि हेरिरहनु भएको छ होइन, कतै तपाईँहरूको यो भेट चाहिँ पार्टी गठन गर्नको लागि होइन, नयाँ पार्टी खोल्नको लागि हो कि भन्ने खालका पनि
त्यसको बारेमा हाम्रो चाहिँ तपाईँको भन्दा पनि अहिलेको सिचुएसनलाई कसरी ह्यान्डल गरेर चाहिँ होइन, मैले अघि भने नि इन्सेक्युरिटी सेक्युरिटी अब सरकार लथालिङ्ग स्थिति छ, त्यसलाई चाहिँ कसरी चाहिँ नै होइन मेन्टेन गर्ने भन्ने विषयमा हामीले छ। अब त्यो विषय चाहिँ अरू विषयहरूमा हाम्रो हुन्छ भन्ने लाग्छ मलाई। म आशा गर्छु।
जस्तो तपाईँहरूको चाहिँ यो पछिल्लो चरणमा जुन सेनापतिले अहिले जुन सुरक्षा कमान्ड सम्हाले लगत्तै उहाँले समन्वय गरेर सम्पूर्णलाई बोलाइरहनु भएको छ, तपाईँहरू पनि सायद पुग्नुभयो या त तपाईँहरूलाई कस्तो खालको इन्फर्मेसन आइरहेको छ, के भइरहेको छ अहिले? जनताले मेन त चाहिरहेका छन् के भने सेनाको मुख्यालयभित्र के भइरहेको छ त, निकै खालका भ्रमात्मक कुराहरू बाहिर आइरहेका छन्। तपाईँले बुझ्नु भएको र त्यहाँ देखिरहनु भएको के छ, सुन्नुभएको?
म चाहिँ मेरो पर्सनली मैले भन्दाखेरि अब धेरै बाहिर पनि आएँ, म पनि वार्तामा पुग्यो भन्ने कुराहरू आयो। म अहिलेसम्म वार्तामा पुगेको पनि छैन, म कुनै पनि वार्तामा पुगेको छैन। जेनजी साथीहरूले केही विषयहरूमा छलफल गर्न चाहिँ एकचोटि बोलाउनु भयो, त्यो छुट्टै उहाँहरूसँग मात्रै कुरा हो। अब नेपाल आर्मीसँग गएर मैले वार्ता गरेको छैन, मैले उद्घाटन गरेको छैन। त्यो भएको हुनाले अहिले जे भइरहेछ अब चाहिँ उहाँहरूले पनि देशकै हितको लागि केही न केही गरौँ भने उहाँहरू पनि लागिराख्नु भएको छ, सबै चाहिँ स्टेक होल्डरहरू लागिराख्नु भएको छ, सबैले सपोर्ट गरेर जानुपर्छ।
भनेपछि हाम्रो हर्क सरको के छ, तपाईँ त पुग्नु पनि भयो होला नजिक नजिक, के छ सेनापतिको भेटवार्ता के छ, त्यो कुरालाई चाहिँ कसरी
सेनापतिसँग भेटेको कुरा आइरहेको
त्यसमा त्यही हो, के अरे सबै गम्भीर भएर सोचौँ, अब यसलाई कसरी चाहिँ वे आउट गराउने भन्ने विषयमा।
जस्तै मेयर साहब छ नि, अब पछिल्लो समयमा चाहिँ लगभग सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने खालको समाचार बाहिरिएको छ। अब तपाईँले फेसबुकबाट धेरै कुराहरू देखिरहनु भएको छ। तपाईँले चाहिँ यदि सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनायो भने तपाईँले स्वीकार्ने कि नस्वीकार्ने, अनि भोलि यदि अन्तरिम सरकार बन्यो भने त्यसको मन्त्रीमण्डलमा यदि तपाईँलाई सिफारिस गर्यो भने तपाईँ त्यसको मन्त्री बन्ने कि नबन्ने,
सहभागी हुने कि नहुने?
त्यसमा मैले केही पनि सोचेको छैन, केही सोचेको छैन, केही पनि सोचेको
सहभागी हुने कि नहुने?
तपाईँ चाहिँ प्रधानमन्त्री बन्नबाट के पछि हट्नु भयो त्यसो भने?
छैन। हजुर,
प्रधानमन्त्री बन्न भनौँ तपाईँको चर्चा थियो, तपाईँ अहिले पछि हट्नु भयो त्यसो भने?
पछि त म कहाँ हटेको, पछि हटेको
त्यसो भने किन अगाडि बढेन यी कुराहरू? सेनापति ज्यूसँग के कुरा भयो?
अब त्यो सबै कुरा मेरो हातमा हुँदैन, होइन, सबै कुरो मेरो हातमा हुँदैन, तर म यति छु कि पोजिटिभली होइन, no more violence, no more bloodshed होइन, शान्ति सुव्यवस्था कायम होस् भन्ने तरिकामा छु, त्यति।
ल आजलाई यति गरौँ है,
त्यस्तै कुलमान सरलाई एउटा प्रश्न।
होइन, यति बेला मेयर साहब, यति बेला यो संसद विघटनको कुराहरू
त्यो कुराहरू तपाईँको त्यो कुराहरू अब त्यो सम्बन्धित व्यक्तिहरूले गर्ने कुराहरू होला होइन, सम्बन्धित व्यक्ति यतिखेर न हामी भइसकेका छौँ न को भइसकेका छौँ।
होइन, तपाईँहरूको माग थियो नि संसद विघटन हुने भन्ने कुरा, तर यो सम्भावना देख्नुहुन्छ अब तपाईँहरू?
यो सुन्नु न, यो पनि टु अर्ली टु आन्सर।
त्यस्तै कुलमान सर, तपाईँलाई कुलमान सर, सरी हाम्रो मेयर सर बोल्दै हुनुहुन्छ। त्यस्तै कुलमान सर, हिजो चाहिँ तपाईँ लगभग कुलमान घिसिङ चाहिँ पक्का भन्ने खालको सामाजिक सञ्जालमा त्यो देखियो।
लास्ट है, लास्ट क्वेसन।
यो चाहिँ खास यो हल्ला मात्रै थियो कि तपाईँ त्यसमा छलफलमा अथवा काहीँ कतैबाट तपाईँ सिफारिस हुनुहुन्छ?
विज्ञप्ति आयो।
केही नभइकन नआएको होला, केही भएरै आएको होला होइन, तर जस्तोसुकै निर्णयमा पनि हामी एक भएर
कति फोन गर्नुहुन्छ?
अब अन्तिममा मेयर साहब, मैले यहाँलाई पनि सोधेको थिएँ तपाईँहरूलाई, यहाँहरूलाई जस्तो यो संसद विघटनको कुरा छ नि, यसमा तपाईँहरूले विघटन हुनुपर्छ भन्नुभएको थियो, अब सम्भावना देख्नुहुन्छ तपाईँहरू?
त्यो चाहिँ म यो मैले अघि भनेको अब यसो गरौँ न, त्यो चाहिँ जो स्टेक होल्डर जो हुन्छ नि, हामी त अहिले त स्टेक होल्डर होइन। मैले यति मात्रै भने पिस एन्ड सेक्युरिटी यो देशमा चाहिन्छ होइन।
होइन, तपाईँहरूको माग त
अब तपाईँको चाहिँ नि कोही कसैको ज्यान जानु हुँदैन है, म त्यो चाहन्छु, हामी त्यो चाहन्छौँ। त्यसले गर्दा त्यो अब के हुने के नहुने भन्ने कुरा सम्बन्धित व्यक्ति जो बन्छ उसले त्यसको मुखबाट सुनेको राम्रो हुन्छ होला होइन। अब हामी बन्यो भने हामी भनौँला नि त होइन।
होइन, त्यही पुराना दलहरूले फेरि
अब हामी सुन्नु न, अहिले हामीले भोट मागे जस्तो यो मेरो एजेन्डा त्यो मेरो एजेन्डा भनेर यहाँ भन्न चाहिँ हामी समस्या होइन।
होइन, पुराना दलहरूले विज्ञप्ति निकालेर फेरि पनि उहाँहरू नै अगाडि बढ्ने भन्ने कुराहरू नै आयो।
र अहिलेलाई यति गरौँ, यो राजनीतिक विषय छ, ल धन्यवाद सबैलाई है।
यति गरौँ ल, त्यो एजेन्डा भोट माग्ने किसिमको भन्दा पनि हामी।